नेकपा एमालेको जारी 11औं महाधिवेशनका लागि आज उम्मेदवारी दर्ता हुने भएको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि निर्वाचन तालिका प्रकाशन भइसकेको छ। आइतबार साँझ जारी कार्यतालिका अनुसार आज बिहान 8 बजेदेखि 9 बजेसम्म मतदाता नामावली उप दाबी विरोध र सुधारको सूचना प्रकाशन, 10 बजे दाबी विरोध उप छानबिन र निर्णय गर्ने तालिका रहेको छ। 10:15 बजे अन्तिम नामावली प्रकाशन गर्ने, 9 बजेदेखि 12 बजेसम्म उम्मेद्वारको दरखास्त फारम वितरण गर्ने कार्यतालिका रहेको छ। बिहान 10:30 बजेदेखि 1:30 बजेसम्म उम्मेद्वारको दरखास्त फारम दर्ता गर्ने, दिउँसो 2:30 बजे उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गर्ने, दिउँसो 2:30 बजेदेखि 3:30 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने कार्यतालिका रहेको छ। दिउँसो 3:10 बजे उजुरी उप छानबिन र निर्णय गर्ने, दिउँसो 3:10 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको नाम फिर्ता गर्ने र बेलुका 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। निर्वाचन कार्यतालिका अनुसार पुष 1 गते 11 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। मतदानपछि मतगणना हुनेछ। निर्वाचन समितिले तोकेअनुसार निर्वाचन परिणाम घोषणा हुनेछ। यसपछि प्रमाणपत्र वितरण र शपथ ग्रहण हुने निर्वाचन कार्यतालिका रहेको छ। महाधिवेशनका निम्ति अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्ष प्रतिस्पर्धाका लागि प्यानल निर्माणमा लागेका छन्। उम्मेदवारी छनौटका लागि दुवै पक्ष तयारीमा जुटेका हुन्। अध्यक्ष ओली टिममा हालका उपाध्यक्ष त्रय समेटिनेछन्, जसमा उपाध्यक्षहरू विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु बरालले ठाउँ पाउनेछन्। उपमहासचिव द्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई ओलीले उपाध्यक्षको उम्मेद्वार बनाउने गरी तयारी गरेका छन्। महासचिवमा शङ्कर पोखरेलकै निरन्तरता हुने लगभग पक्का भएको छ। नेताहरू विष्णु रिमाल, पद्मा अर्याल र रघुवीर महासेठलाई उपमहासचिवको उम्मेद्वार बनाउने गरी छलफलमा भएको ओली निकट नेताहरू बताउँछन्। हालका सचिवद्वय छविलाल विश्वकर्मा, लेखराज भट्टलाई निरन्तरता दिने तयारी ओलीको छ। बाँकी शेरधन राई, भानुभक्त ढकाल, हिक्मत कार्की, ज्वालाकुमारी शाह, महेश बस्नेत, राजन भट्टराई, खगराज अधिकारी, जगत विश्वकर्मा, यामलाल कडेल लगायतको नाम सचिव पदका लागि छलफलमा छ। उता वरिष्ठ उपाध्यक्ष पोखरेल समूह पनि उम्मेद्वार छनौटको छलफलमा छ। उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले उम्मेदवारी नदिने घोषणा गरेका छन्। हालका पदाधिकारी मध्ये महासचिवमा सुरेन्द्र पाण्डेको चर्चा छ। हालका सचिव गोकर्ण विष्ट उपाध्यक्ष, सचिव योगेश भट्टराई उपमहासचिव बन्ने गरी छलफल भएको नेताहरू बताउँछन्। उपाध्यक्षमा कृष्ण गोपाल श्रेष्ठ, बिन्दा पाण्डे, परशु मेगी गुरुङ लगायतका नेताहरूको नाम चर्चामा रहेको छ। सचिवमा ठाकुर गैरे, कर्ण थापा, विनोद ढकाल, अरुण नेपाल, पुरुषोत्तम पौडेल लगायतका नाममा छलफल भइरहेको छ। पोखरेल पक्षमा अधिकांश नयाँ नेताहरूले पदाधिकारीमा उम्मेद्वार बन्ने देखिन्छ। आइतबार संशोधित विधान अनुसार एक अध्यक्ष, 5 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 9 सचिव गरी 19 पदाधिकारी छानिनेछन्। भदौ 20-22 मा भएको विधान महाधिवेशनमा जसले पदाधिकारीको संख्या घटाउनु पर्ने, कमिटिको आकार छरितो बनाउनु पर्छ भन्ने माग गरेका थिए, उनैले घटाउन दबाब दिइरहेका छन्। शुक्रबारको सचिवालय बैठकमा अध्यक्ष ओलीले विधान संशोधनको प्रस्ताव राखे। उनले पदाधिकारीको संख्या 19 बनाउने प्रस्ताव गरेका थिए। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षले दबाब दिएपछि ओली प्रस्तावबाट ब्याक भएका थिए। विधान महाधिवेशनबाट पारित प्रस्ताव संशोधन नगर्ने निर्णय सचिवालय बैठकले गरेको थियो। तर आफ्नै पक्षका नेताहरूको भागबण्डा मिलाउन सकस भएपछि ओलीले 2 दिनपछि नै विधान संशोधन गरेका हुन्। आइतबार बिहान 7:30 बजेबाट सुरु हुने भनिएको बन्द सत्रको समय सारेर केन्द्रीय कमिटी बैठकको अन्तिम बैठक आकस्मिक रूपमा राखियो। बैठकमा ओली आफैले विधान संशोधनको प्रस्ताव राखेका थिए। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, विशाल भट्टराई लगायतले पार्टीमा युवाहरूको सहभागिता सहमतिका लागि भन्दै विधान संशोधन गर्नुपर्ने माग राखेका थिए। ओली पक्षका नेताले माग राखेपछि वरिष्ठ उपाध्यक्ष पोखरेलले विधान संशोधनको प्रस्तावमा आपत्ति जनाएका थिए। उपाध्यक्षहरू गेवाली, शाक्य, सचिवहरू भट्टराई, विष्ट, नेताहरू बिन्दा पाण्डे, पुरुषोत्तम पौडेल लगायतले विधान संशोधन गर्न नहुने अडान लिए। सचिव विष्टले विधान चलाइरहने भए अध्यक्ष र महासचिव मात्रै राखौं, अरू सबै पद हटाउँ भनेका थिए। तर उपाध्यक्ष पाण्डे भने बोल्न पाएनन्। पाण्डेले बोल्नका लागि 3 पटक समय माग्दा पनि ओलीले बोल्ने समय दिएका थिएनन्। लगत्तै पाण्डेले आइतबार दिउँसो विधान संशोधनको विरोध गर्दै सामाजिक सञ्जालमा मनपरी तन्त्र भन्दै स्ट्याटस लेखेका थिए।